दशैंमा बनाउने होइन त मुखै रसाउने मटनको मिठा मिठा परिकार? आउनुस् केही चर्चित परिकार बनाउने तरिका सिकौं। नेपालीहरुको महान चाड बडा दशैं घटस्थापनाका दिन घडाको स्थापना र जमरा राखेसँगै हाल सबैको घर घरमा हर्षउल्लासका साथ छाइसकेको छ। यस पावन अवसरमा आज हाम्रो केन्द्रविन्दु टोलीले मटनको विशेष परिकार कहाँ र कसरी बन्छ भनेर खोज्दै र बुझ्दै जाने क्रममा अनामनगर स्थित हनुमानस्थानमा रहेको भेटघाट रेस्टुरेन्ट आइपुगेका छौं। यहाँहरू जो माछा मासु प्रेमी हुनुहुन्छ र दशैंमा विशेष रूपमा सबै परिवार जम्मा भएर विभिन्न परिकार बनाउँदै दशैंलाई अझ यादगार बनाउन चाहनुहुनेहरूका लागि तीन विशेष मटनको परिकारको रेसिपी लिएर उपस्थित भएका छौं, जसमा मटन तास, मटन छोइला र साँधेको मटन सुकुटी रहेको छ। अब कसरी तयार हुन्छन् त यी तीन परिकार, हेरौं एक रिपोर्ट। सर्वप्रथम मटन तास। दशैंको अधिकांशको ध्यान मटनतिर नै हुने गरेको पाइन्छ। सोही कारण यदि तपाई मटन प्रेमी भएर पनि मटन तास अहिलेसम्म ट्राई गर्नु भएको छैन भने यो दशैंमा चाहिँ पक्कै पनि ट्राई गर्नुहोला। यो निकै स्वादिष्ट हुनुका साथै बनाउन पनि निकै सरल छ। आउनुस् यसको बनाउने तरिकाका बारे भेटघाटमा कार्यरत कुकबाटै जानौं।
नमस्ते, मेरो नाम कृष्णबहादुर पहरी हो। म चाहिँ केही समय यतादेखि नै निरन्तर रूपमा चाहिँ चितवनको भेटघाट रेस्टुरेन्ट अनामनगर स्थित हनुमान थानमा रहेको भेटघाट रेस्टुरेन्टमा चाहिँ म कार्यरत छु। र आज म हजुरहरूको माझ के भन्न गइरहेको छु भने हामीसँग चाहिँ एउटा नेपालमा एकदम नेपालको पहिलो तास मटन तास या चितवनको भेटघाट रेस्टुरेन्टले चाहिँ जन्म दिएको खाजारूपी तास चाहिँ एकदम नेपालको हरेक देश विदेशका, नेपालमा मात्रै नभएर हरेक देश विदेशमा रहेको तारे होटलहरूदेखि चाहिँ सबै चिरपरिचित भएर तास खाजाकै रूपमा चाहिँ एकदम तपाईँको चिरपरिचित तासको बारेमा हामी हजुरहरूलाई जानकारी गराउँदैछौँ। र हजुरहरूले के कसरी घरमा पनि आफूले बनाउन सक्नुहुन्छ बारेमा थोरै हजुरहरूलाई जानकारी गराउँछु। र सर्वप्रथम पहिला हामीले चाहिँ एकदम बोनलेस मासुलाई, मटनको मासुलाई एकदम बोनलेस मासुलाई एकदम नर्मल ठिक्क आफ्नो चाहिँ साइज अनुसारको पिस बनाउने। साइज अनुसारको पिस बनाइसकेपछि त्यसमा आवश्यकता अनुसार तोरीको तेल, बिरे नुन, बेसार, गएर अदुवा लसुनको पेस्ट, गएर ल्वाङ सुकमेल, दालचिनी, अलैँची, हरेक विभिन्न किसिमका गरम मसलाहरूको सेटको मसलाहरू युज गरेर मजाले मुछ्ने। त्यसलाई चाहिँ डिप फ्रिजमा 4 घन्टा 6 घन्टा जति चाहिँ फ्रोजन गर्ने। फ्रोजन गरिसकेको मिटमा चाहिँ तपाईँको के हुन्छ भने फ्रोजनको चिसोको कारणले गर्दा त्यो हरेक हामीसँग युज भएको 24-25 हरेक घराइसी एकदम लोकल मसलाहरूको स्वाद चाहिँ मसलाको टेस्ट एकदम मासुभित्र छिर्या हुन्छ। र त्यो छिरिसकेर मसला एकदम सेट भइसकेको मासु जुन 4-5 घन्टा 6 घन्टा जति फ्रोजन भइसकेको मासुलाई चाहिँ हामीले चाहिँ पकाउनको लागि लगभग 1 इन्चदेखि 1.5 इन्चको मोटो तावा चाहिन्छ फलामको। त्यो तावालाई मजाले हिट दिने, मजाले हिट दिइसकेपछि तोरीको तेल, लोकल तोरीको तेल मजाले तताउने। तोरीको तेल मजाले तातिसकेपछि लगभग करिब 250 डिग्री सेल्सियस तापक्रमभन्दा माथि तातिसकेपछि हामीले त्यसमा मटन त्यो तयारी भएको मटन तास जुन काँचो मासु हुन्छ त्यो तासलाई मजाले राखेर पकाउने। त्यसलाई लगभग 5 देखि 10 मिनटभित्र पकाइसकेपछि हजुरको त्यो मसलाको रूपमा जुन एउटा काँचो मासुमा मोलेको जुन 24वटा घराइसी मसलाहरू हुन्छ त्यो मसला तातो तेलमा परिसकेपछि बिस्तारै छुट्टै जान्छ, क्रमशः छुटिँदै जान्छ। त्यो मसलालाई चाहिँ एउटा जालीवाला पन्युले साइड लगाउँदै जाने, साइड लगाउँदै जाने, साइड लगाउँदै गएको जुन मसलाबाट तेल तैरेर बसेको हुन्छ, एकातिर तास तयारी हुन्छ, एकातिर मसलामा तेल तैरेर एकदम ड्राई भइसकेको हुन्छ। त्यसमा चाहिँ हाम्रो जुन मुराई जुन हुन्छ, अब यो चटपटे बनाउने खालको मुराई या चिउरा हामी तास सेटमा चाहिँ त्यो युज गर्छौँ। त्यसमा जुन त्यो तेल तैरिएको छोक्रा मसला प्लस त्यो फ्राइड गरेको मासु राखेर सँगै मोलेर खाँदा सर एकदम राम्रो चाहिँ हुन्छ, एकदम टेस्टी हुन्छ, एकदम राम्रो हुन्छ।
मटन छोइला। खसीको मासुबाट नै बन्ने मटन तास पछि अर्को निकै स्वादिलो परिकार हो मटन छोइला। यो रेसिपी जो कोहीले पनि आफ्नो घरमा सहज र सरल तरिकाले बनाउन सक्नुहुन्छ। पछिल्लो समय यो निकै लोकप्रिय पनि बन्दै गइरहेको छ। अब ढिला नगरी यो कसरी तयार हुन्छ त जानिराखौँ।
म चाहिँ भेटघाट रेस्टुरेन्टमा लगभग 4 वर्षदेखि कुकको काम गरिरहेको छु। मटन छोइला बनाउनको लागि चाहिँ हामीले बोइल गरिरहेको मासु अथवा काँचै मासु पनि गर्न सकिन्छ। बोइल गरिरहेको मासु हामीले झिरमा उनेर हामीले आगोमा पोलेर छोइला बनाउन सकिन्छ। यसमा के के मसला जान्छ भन्ने चाहिँ म भन्न गइरहेको छु। छोइला बनाउँदाखेरि सर्वप्रथम पहिला पोलेर ल्याइएको मासुलाई हामीले टमाटर सहित पोलेको हुन्छ। जुन पोलेर ल्याएको मासुलाई हरियो लसुन, जिरा, धनियाँको धुलो, चाट मसला लगायत फुटेको झानेको तेललाई राखेर चाहिँ हामीले छोइला बनाउने गरिन्छ। त्यसमाथि हामीले 1 घन्टा जति काँच खोर्सानी, 1 घन्टादेखि पकाइएको खोर्सानी जुन हर्सस भनिन्छ त्यसलाई पनि राखेर हामीले छोइला मोल्ने गर्छौँ। छोइला मोल्ने बित्तिकै रेडी हुन्छ।
साँधेको मटन सुकुटी। मटन तास र मटन छोइलापछि धेरैको रोजाइमा पर्ने अर्को परिकार हो साँधेको मटन सुकुटी। कोही कोही जो सुकुटी प्रेमी हुन्छन् उनीहरू सुकुटीको केही स्पेशल परिकार नखाई दशैं नै आउँदैन भने झैं गर्छन्। हो, विशेष त्यस किसिमका व्यक्ति र जो दशैंमा फरक फरक मासुको भेराइटिजको टेस्ट लिन चाहन्छन् उनीहरूका लागि यो रेसिपी भिडियो भने अति नै उपयोगी हुन सक्छ। बनाउन पनि छिटो र मिठो हुने भएकाले यो धेरैको रोजाइमा पर्ने गरेको छ। साँधेको सुकुटीको रेसिपी सहज र सरल भएकाले जो कोहीले आफ्नो घरमा नै पनि बनाउन सक्नुहुनेछ।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रविन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।